नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। केही बेरपछि दिल्ली स्थित सेभेन रेसकोर्स स्थित प्रधानमन्त्री निवासमा हुने भेटमा आपसी सम्बन्ध सुधारमा केन्द्रित भएर छलफल हुने बताइएको छ। भेटमा निधिले मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनमा भइरहेको प्रयास, संविधान कार्यान्वयनमा भारतको सहयोग, दुई पक्षीय सम्बन्ध सुधारका साथै दुई मुलुकबीच उच्चस्तरीय भ्रमण गराउने विषयमा मोदीसँग कुराकानी गर्ने तयारी गर्नुभएको छ। निधिले प्रधानमन्त्री मोदीलाई जनकपुर, मुक्तिनाथ र लुम्बिनीमा धार्मिक भ्रमण गराउने विषयमा पनि कुरा राख्ने तयारी गर्नुभएको नयाँ दिल्ली स्थित हाम्रा सहकर्मी देवेन्द्र भट्टराईले जनाएका छन्। 2 वर्षअघि मोदीले मिथिला नगरी जनकपुर सहित विभिन्न धार्मिक क्षेत्रको भ्रमण गर्ने तयारी गरे पनि अन्तिम समयमा आएर स्थगित भएको थियो। निधिले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित भारत भ्रमण र प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका विषयमा पनि मोदीसँग कुराकानी गर्नुहुने स्रोतले जनाएको छ। भारतसँग पछिल्लो समय बढ़ेको असमझदारी अन्त्यको प्रयासमा भारत गएका निधिले हिजो त्यहाँका राष्ट्रपति प्रणब मुखर्जी, समकक्षी राजनाथ सिंह र विदेश मन्त्री सुषमा स्वराज लगायतसँग भेटवार्ता गर्नुभएको थियो। आपूर्ति मन्त्री दीपक बोहराले विदाका दिनमा इन्धनको अभाव हुन नदिने व्यवस्था मिलाउन आयल निगमलाई निर्देशन दिनुभएको छ। 2 दिन सार्वजनिक विदा परेका कारण निगम डिपोले पेट्रोल पम्पलाई इन्धन बिक्री नगर्दा बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि मन्त्री बोहराले निगम कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो। इन्धन खरिदका लागि बैंकबाट भौचर मार्फत अर्डर पठाउनु पर्ने भएकाले सार्वजनिक विदाका बेला प्राविधिक समस्याले बजारमा इन्धन बिक्री नभएको भन्दै मन्त्री बोहराले अबदेखि कमजोरीलाई सच्याएर जानुपर्ने बताउनुभयो। राजधानीमा पेट्रोलको अभाव देखिएको समाचार आएपछि हिजै थानको डिपोबाट 6 लाख लिटर पेट्रोल बजारमा पठाइएको भन्दै इन्धनको आपूर्ति सहज भइसकेको मन्त्री बोहराले दावी गर्नुभयो। उहाँले अबदेखि खपत परिमाणको मूल्याङ्कन गरेर विदाका दिनमा पनि इन्धन बिक्री वितरणलाई नियमित गरिने बताउनुभयो। सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै डाक्टर गोविन्द केसी र उहाँका समर्थकले राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज धरना दिँदैछन्। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले सम्झौता कार्यान्वयनमा दबाव दिन अहिले केही बेरमा धरना दिन लागेको हो। एक महिनासम्म पनि सरकारले सम्झौता कार्यान्वयनमा कुनै गम्भीरता नदेखाएको भन्दै कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम शुरू गर्न लागेको केसीले बताउनुभयो। सरकारले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयनमा नलैजाने पुरानो प्रवृत्तिका कारण सड़क केन्द्रित संघर्ष गर्न बाध्य भएको केसीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वर्षासँगै परेको चट्याङले महोत्तरीमा एक महिलाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। हिजो साँझ परेको चट्याङले लागेर पडौल 2 की 42 वर्षीय सुन्दर देवीको मृत्यु भएको हो। खेतमा काम गरिरहेको बेला परेको चट्याङले गम्भीर घाइते भएकी उनको जनकपुर स्थित जानकी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 4 मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। सिराहाको इनरवा 3 मा आज बिहान आगलागी हुँदा करिब 4 लाख रूपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। आगो निभाउने क्रममा एक युवक घाइते भएका छन्। स्थानीयवासी जदु मण्डलको गोठमा बालिएको घुरबाट बिहान 2 बजेतिर शुरू भएको आगलागीबाट भान्सा घर सहित 2 घर र गाईगोठ पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगो निभाउने क्रममा मण्डलका 30 वर्षीय छोरा सबुरी घाइते भएको र उनको स्थानीय क्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आगलागीमा केही चौपाए समेत मरेका छन्। आगलागी करिब 1 घण्टापछि नियन्त्रणमा लिइएको थियो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।